नमस्कार अनि स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल आइपिओ केन्द्रमा। आशा छ यहाँहरू सबै कुशल मंगल हुनुहुन्छ होला। साताको अन्तिम दिन नेपाल सेयर बजार परिसूचकमा ठूला गिरावट आएको छ। नेप्से परिसूचक 23.59 अङ्कले घटेर 2481.98 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स पनि 1.11 अङ्कले घटेर 434.90 बिन्दुमा आएको छ। आजको बजारमा 197 वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 45 वटा कम्पनीको मूल्य बढेको छ। 9 वटा कम्पनीको सेयर मूल्य स्थिर रह्यो। कुल 75,15,178 किता सेयर 35,837 पटक किनबेच हुँदा कारोबार रकम 3 अर्ब 19 करोड 62 लाख 90,218 रुपैयाँ पुगेको छ। आज एक कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको छ, जसले बजारमा थप दबाब सिर्जना गरेको छ। लगानीकर्ता र विशेषज्ञहरूका अनुसार बजारको यस ढिलाइ र गिरावटले लगानीकर्तामा असन्तोष र जोखिम बढाएको छ। यो गिरावट पछिका समाचार र विश्लेषण अनुसार बजारमा उच्च अङ्कको उतार चढाव जारी रहन सक्नेछ र लगानीकर्ताले सतर्क रहनु आवश्यक छ। त्यसैगरी नेपालको ऊर्जा क्षेत्रमा अर्को गम्भीर विवाद जन्मिएको छ, कारण धितोपत्र बोर्ड, सेबोन र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान बीचको ठूला आरोप प्रत्यारोप। इप्पानले सेबोनमाथि जलविद्युत कम्पनीहरूका आइपिओ समयमै निष्कासन नगरी देशलाई 1 खर्ब रुपैयाँभन्दा बढीको क्षति पुर्याएको आरोप लगाएको छ। संस्थाका अनुसार विगत 28 महिनादेखि जलविद्युत क्षेत्रका सेयरहरू नियमित रूपमा सार्वजनिक निष्कासन हुन सकेका छैनन्। थोरै कम्पनी मात्र आइपिओ जारी गर्न पाएको र हालसम्म 975 मेगावाट बराबरका 43 कम्पनीहरू सेबोनको स्वीकृतिको प्रतीक्षामा बसेका छन्। साथै 7 कम्पनीले राइट सेयर निष्कासनका लागि अनुमति कुरिरहेका छन्। यसरी 50 वटा कम्पनी समयमै बजारमा आउन नसक्दा 23 अर्ब रुपैयाँभन्दा बढी मूल्यका धितोपत्र रोकिएका छन्। इप्पानको अध्ययन अनुसार यस ढिलाइले देशको ऊर्जा क्षेत्रले 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति बेहोर्नु परेको छ। यसमा 12 अर्ब 40 करोड रुपैयाँभन्दा बढी ब्याजको अतिरिक्त भार परेको, 24 अर्ब 30 करोड रुपैयाँ लागत वृद्धि भएको र करिब 71 अर्ब 78 करोड रुपैयाँ बराबरको राजस्व आम्दानी गुमेको दावी गरिएको छ। संस्थाले सेबोन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिने चेतावनी समेत दिएको छ। उनीहरू भन्छन्, 7 दिनभन्दा बढी सेवा प्रवाहमा ढिलाइ हुनु आफैमा अख्तियारको दुरुपयोग हो र सेबोनले गरेको व्यवहार कानुनी र नैतिक दुवै दृष्टिले अस्वीकार्य छ। इप्पानले सेबोनमाथि नयाँ र अनावश्यक मापदण्ड लगाएको आरोप पनि लगाएको छ। रियल नेटवर्थ भन्ने शब्द प्रयोग गरेर र 90% भन्दा माथिको मापदण्ड कायम गरी सेबोनले रिचेत, बेनी, युनिक्यू, याम्बलिङ, लाफिङ बुद्ध र पुवा खोला जस्ता जलविद्युत कम्पनीहरूको आइपिओ आवेदन नै अस्वीकार गरेको उल्लेख गर्दै इप्पानले यसलाई कानुन विपरीत र विकास विरोधी निर्णय भनेको छ। इप्पानको भनाइमा यस्तो नीतिगत अन्यलले न केवल लगानीकर्तालाई हतोत्साहित बनाएको छ, बरु समग्र ऊर्जा विकासमा गम्भीर प्रभाव पारेको छ। जलविद्युत परियोजनाहरूको प्रगति सुस्त भएको र निजी क्षेत्रको विश्वसनीयतामै प्रश्न उठ्न थालेको उनीहरूको टिप्पणी छ। नेपालको जलविद्युत सम्भावनाले देशलाई आर्थिक स्वावलम्बनको बाटोमा अघि बढाउन सक्ने क्षमता राख्दछ। तर नियामक र निजी क्षेत्रबीचको यस्तो अविश्वासले त्यो सपना अझै कति वर्ष पछाडि धकेल्ने हो, अहिले यही प्रश्न सर्वत्र उठ्न थालेको छ। दर्शकवृन्द, यो समस्या कसरी समाधान हुन सक्छ? तपाईको विचार कमेन्टमा अवश्य लेख्नुहोला। अन्त्यसम्म हामीसँगै रहनुभएकोमा धन्यवाद।